यो ग्रुपसँग मैले काम गरिरहेको छु। राम्रो एउटा राम्रो कथा वस्तु लिएर उहाँहरूले बनाउनु भएको छ र मेरो जुन चाहिँ क्यारेक्टर छ त्यो पनि एकदम अलिक छुट्टै, आजसम्म मैले नगरेको खालको क्यारेक्टर छ। त्यसले गर्दाखेरि अब भाइहरू, नयाँ भाइहरू सबैसँग नयाँ, अहिलेको त्यो नयाँ भाइहरू कति साह्रो सबैजना प्रतिभाशाली नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो नयाँ प्रयास उहाँहरूको, हामी सबै मिलेर गर्छौँ। अब रिजल्ट कस्तो हुन्छ त्यो त थाहा छैन होइन।
आज पुराना व्यक्तिहरूसँग भेटेर निकै गदगद हुनुहुन्छ है।
एकदमै गदगद हेर्नु न उहाँहरूसँग। अब दाइ त कामै गर्नुहुँदैछ, दाइसँग त मैले कामै गर्ने, दाइ छ भन्ने नाम सुन्ने बित्तिकै म दङ्गै भएँ, ओहो दाइसँग काम गर्न पाउने भयो भनेर। आज हुनु पाइएन उहाँसँग यत्रो वर्ष सफर भएर दाइसँग मैले त्यो चाहिँ एकदमै मलाई त्यो
मसँग चाहिँ काम हुने भन्दा हुँदैन, हुन पाइएन। अब गर्ने एउटा फिल्म बनाउँछु म तपाईँसँग। हाम्रो सिटिङ पनि भएको थियो, निर्प्रेस उप्रेती भन्ने हाम्रो पत्रकार भाइले है बसेर स्क्रिप्ट सब गर्यो, तर त्यो फिल्म बनेन हाम्रो।
त्यही त के भयो हो। अनि हेर्नु त
तर एउटा फिल्म चाहिँ उहाँसँग गर्ने।
एकदमै
मुकुन्द दाई हुनुहुन्छ, विशेष गरी उहाँलाई भिलेनको रूपमा हामीले हेर्दै आएका छौँ। अलिकति सम्झौँ न ती दिनहरू।
दाइसँग
ए ल
यता यहाँ पनि लिनुहोस्।
सबलाई भयो ल, यहीँ आएर पूजा गर्नु भइहाल्छ नि, होइन केही फरक पर्दैन।
यता
ल लिइराख्ने है त।
ल ल ल, हस् हस्।
हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं लक्ष्मीकान्तं कमलनयनं योगवृन्दावनं वन्दे विष्णु भवभरणं सर्वलोकैकनाथं। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम सूर्य सोम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा मुन्था विकटा नवै ग्रह शान्ति सुशान्तिर्भवतु सर्वाय शान्ति। जयन्ती मङ्गला काली भद्रकाली कपाल दुर्गा शिवा क्षमा धात्री स्वाहा धारणे जयतम देवी चामुण्डे जय भूतादि जय सर्वगते देवी कालानु। ओम बाबा विश्वकर्मणे नमः। सबैले चढाइदिने ल। हरि सर
हातै यसो गरौँ न। भाव।
लौ न डाइरेक्टर साहब को हो? ल ओ यता यता ल ल पूजा गरौँ त, ऊ यहाँ छेउमा गर्ने है। ल ल ल ल। श्री सते लक्ष्मी सपत्न्या भवरात्रे पार्श्वे नक्षत्राणि रूपमश्लो व्याप्ता विष्णु खाण मुमै खान सर्वै लोकमै खान। ओम स्वस्ति नेन्द्र स्वस्ति मुखा विश्ववेदा स्वस्ति नताक्षो अरिष्टनेमि स्वस्ति नो ओम शान्ति कर्मणि।
म यो ग्रुपसँग मैले काम गरिरहेको छु। राम्रो एउटा राम्रो कथा वस्तु लिएर उहाँहरूले बनाउनु भएको छ र मेरो जुन चाहिँ क्यारेक्टर छ त्यो पनि एकदम अलिक छुट्टै, आजसम्म मैले नगरेको खालको क्यारेक्टर छ। त्यसले गर्दाखेरि अब भाइहरू, नयाँ भाइहरू सबैसँग नयाँ, अहिलेको त्यो नयाँ भाइहरू कति साह्रो सबैजना प्रतिभाशाली नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो नयाँ प्रयास उहाँहरूको, हामी सबै मिलेर गर्छौँ। अब रिजल्ट कस्तो हुन्छ त्यो त थाहा छैन होइन।
आज पुराना व्यक्तिहरूसँग भेटेर निकै गदगद हुनुहुन्छ है।
एकदमै गदगद हेर्नु न उहाँहरूसँग। अब दाइ त कामै गर्नुहुँदैछ, दाइसँग त मैले कामै गर्ने, दाइ छ भन्ने नाम सुन्ने बित्तिकै म दङ्गै भएँ, ओहो दाइसँग काम गर्न पाउने भयो भनेर। आज हुनु पाइएन उहाँसँग यत्रो वर्ष सफर भएर दाइसँग मैले त्यो चाहिँ एकदमै मलाई त्यो
मसँग चाहिँ काम हुने भन्दा हुँदैन, हुन पाइएन। अब गर्ने एउटा फिल्म बनाउँछु म तपाईँसँग। हाम्रो सिटिङ पनि भएको थियो, निर्प्रेस उप्रेती भन्ने हाम्रो पत्रकार भाइले है बसेर स्क्रिप्ट सब गर्यो, तर त्यो फिल्म बनेन हाम्रो।
त्यही त के भयो हो। अनि हेर्नु त
तर एउटा फिल्म चाहिँ उहाँसँग गर्ने।
एकदमै
मुकुन्द दाई हुनुहुन्छ, विशेष गरी उहाँलाई भिलेनको रूपमा हामीले हेर्दै आएका छौँ। अलिकति सम्झौँ न ती दिनहरू।
दाइसँग
ए ल
धेरै स्केच भएको विजय उदय पाल्पाली त्यो फर्स्ट ऊ
म मेरो 17 आउँदैछु।
उहाँको घर त डेरा त पहिला कलाकारको अखडा नि, लय सङ्ग्रौला, अशोक शर्मा,
त्यही त होइन, उहाँलाई उहाँ बस्नुहुन्थ्यो नि त्यहाँनिर होइन।
धर्मशाला।
धर्मशाला।
अनि उहाँलाई सोधेँ, दाइ हजुरको घर कता भने त्यहाँ छ नि, मेरो घर आउनु अगाडि गणेश स्थान, गणेशको छ, त्यो गणेशको सुट जतातिर फर्केको छ त्यतैतिर आऊ भन्नुहुन्थ्यो दाइले।
उहाँलाई भेट्न गयो उहाँको डेरामा, उहाँ हुँदैन, अरू भइरहेको हुन्छ।
म त्यो चाहिँ बासु दाईबाट प्रभावित,
वास्तव।
उहाँको पनि बडा then छ राइटर।
हो नि। नो नो ए सन् कता फोटो लिइहालौँ दाइ, उता फर्केर फोटो लिइहालौँ न। सबैलाई शुभकामना है नयाँ वर्षको, सारथीको लागि पनि।
होइन, यो सिनेमाकै लागि हो।
क्यामेरा अगाडि है पहिला।
त्यही त। अनि
आउनुहोस् आउनुहोस्।
नमस्कार।
त्यसपछि
नै आनन्द हजुरहरूलाई
अब सबभन्दा धेरै त हाम्रो लक्ष्मी दाईलाई देख्न पाइयो आज है।
त्यही त, हेर्नु त दाइलाई बाबा।
फेसबुकमा त आउनुहुन्न नि है, घरबाट बाहिर।
धेरै वर्ष भयो।
तपाईँ फिल्मी प्रोग्राममा लास्ट आएको कहिले भयो? त्यो महेश भट्ट आउँदाखेरि है।
अनि दाइ जम्मै
गिरी सर आउनु।
अलिकति साउन्ड जस्तो यहाँ भएन नि।
अब सुरु गरिहाल्नु। हजुर। हो ल।
छोरा प्यारो छोरा बोक्ने
एकदम एकदम आराम।
आमालाई बोक्ने छोरा। तिमी छ र उत्तम छ भनेर नै 20 वर्ष अगाडिको।
मैले पनि त्यो यो इन्टरभ्यू बेला हेरिरहन्छु।
म उता रेडी गरौँ।
नमस्ते म्याम। नमस्ते नमस्ते, के छ सन्चै? दाइ नमस्कार।
हामीले पनि सोध्यो।
नमस्कार, कस्तो खुसी लाग्यो बाबा हजुरहरूलाई देखेर।
हामीलाई पनि खुसी लाग्यो, एउटै मान्छे
बाफ्रे
तिमी त जस्ता तस्तै रहेछ।
हो।
एउटा कलाकार त हामीलाई चिन्ने आउला भनेको आइपुग्यो ठ्याक्कै।
कहाँ हुनु झन् पहिला आउँदा यङ भन्नु न के भन्नु।
अँ thank you. कस्तो मेरो यस्तो दाइहरू बाबा, म त कति सुटिङमा हुन्थ्यो रमाइलो गरेको मैले, त्यही भयो उत्तमजी अब तपाईँसँग सुटिङ भयो भने भयो, अब चाहिँ रमाइलो गर्छौँ हामी भनेर एकदमै हामी सबैजना अघि मुकुन्द दाइले पनि भनिहाल्नु भयो, उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्छ, सबैजना एकदम एक्साइटेड छौँ हजुर।
कति पछिको भेट हुँदैछ उत्तम दाइ?
उत्तमजीसँग भयो एक डेढ वर्ष, एक वर्ष एक डेढ वर्ष अगाडि हामीले त्यो एउटा म्युजिक भिडियो गरेको थियौँ।
गीता थियो हजुर।
गीत आएको थियो हामीसँग प्रोग्राममा।
हजुर हजुर हजुर, त्यो एउटा गरेको थियौँ। त्यो पछि अब धेरै लामो ग्याप भयो। फिल्म चाहिँ हामीले फिल्म नगरेको त धेरै वर्ष भयो।
फिल्म हजुर
दर्पण छाया दर्पण छाया भनेसँगै होइन, भर्खरै मात्रै तुलसी घिमिरे सरको छोरीले पनि डेब्यू गर्नुभएको छ फिल्ममा होइन।
हजुर हजुर,
धेरैजना अलिकति निरुता सिंहको पनि झलक आएको हो कि भन्ने पनि भनिरहनु भएको छ होइन।
ए हो,
अलिकति भाषा किन भन्दा अलिकति थोरै मिक्स टोन आइरहेको छ नि त होइन।
ए हजुर, मैले हेरेको छैन फिल्म, हेरेको छैन
कस्तो लाग्यो फिल्म हेर्नुभयो कि भएन तपाईँले? पहाड ट्रेलर हेर्नुभयो कि भएन?
मैले, हेर्ने मौकै पाइनँ। गानाहरू अलिकति यताउति गरेर हेरेँ। अब उसलाई त बच्चादेखि जन्मेकैदेखि देखेको बच्चा हो होइन, त्यसले गर्दा एकदम मेरो शुभकामना छ, राम्रो होस्, अझै प्रगति गरोस्।
ओके,
जस्तो अब दिलीप दाई, उत्तम दाई र हजुर मिलेर दर्पण छाया 2 बनाउने न्युजहरू कता कता आइरहेको थियो पहिला पहिला, के भइरहेको छ?
होइन, त्यो अहिले एकदम अनै छ त्यो कुरा। मैले पनि त्यो चाहिँ उत्तमजीले लेख्नु भएको स्टोरी हो र एकदमै त्यो दर्पण छाया सकेको 20 वर्षपछिको कथा छ त्यो चाहिँ एकदमै राम्रो लेख्नु भएको छ। र उत्तमजीले अस्ति भर्खर अब यो सुटिङको बेलामा आउँदाखेरि चाहिँ त्यो सबै त्यसको पनि फाइनलाइज गरेर सायद चाँडै हामी त्यो पनि सुटिङ गर्छौँ।
ठिक छ, हामी छिटै भेट्ने नै छौँ होइन। Thank you so much for best wishes.
एकदम अब तपाईँहरूसँग भेटि नै रहन्छौँ। Thank you so much.
Thank you so much.
तपाईँहरूले पहिला पनि यसरी नै माया गरिदिनुहुन्थ्यो, अहिले पनि यस्तै माया गर्नुभएको छ, सधैँभरि तपाईँहरूको मायाको अपेक्षा।
सधैँ माया नै गर्छौँ हामी।
Thank you, thank you.
Thank you so
Thank you.
okay दिदी, जय Sarathi, thank you.
thank you, thank you. Jay Sarathi.
एउटा फोटो लिउँ ल।
ल फेरि क्यामेरा यता मिलाउँदै हो।
ल भाइ बधाई छ।